नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरूलाई स्वागत छ। सिक्किम क्रोनिकलले राज्यभरिका विभिन्न घटनाक्रमका अपडेट्सहरू तपाईँहरू समक्ष लगातार रूपमा लिएर आइरहेको छ भने राजनीतिक दलका नेताहरूको विभिन्न प्रकारको भनाइ, सरकारको कामकाजबारेको अपडेटहरू पनि तपाईँहरू समक्ष लिएर आइरहेको छ। र अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ आचार्य छिरिङ लामा र उहाँ एसडीएफ पार्टीको 2024को सङ्घ सिटको क्यान्डिडेट हुनुहुन्थ्यो र उहाँको राजनीतिक यात्राबारे हामी चर्चा गर्न आज यहाँ स्टुडियोमा हुनुहुन्छ। र हुन त तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, अहिले सिक्किमको पल्स भनौँ, नाडी छाम्दाखेरि जनतालाई कुन चाहिँ नेताले कुन पार्टी समाते र कुन चाहिँ नेताले कुन पार्टी छोडे, यस विषयमा त्यति मेजोरिटी जनतालाई चासो नहुन सक्छ। तर उहाँहरूको भनाइ हामीले, उहाँहरू भन्छु म बोल्छु भनेर हामी समक्ष कुरा राखेपछि हामीले उहाँहरूको भनाइ पनि ल्याउनु पर्ने हुन्छ, हाम्रो जिम्मेवारी रहन्छ। र अहिले सिक्किमको मेजोरिटी मानिसहरूको कन्सर्न भनेको NH 10को जुन गति अवस्था छ, राज्यमा कतिपय सरकारी कर्मचारीले वेतन नपाएको इस्युजहरू छ र यसरी नै कतिपय व्यापार बन्दमा, व्यापारमा पनि अलिकति कमीहरू आइरहेको कुराहरू उठिरहेको भए तापनि ती विषयमा आज अधिकतम मानिसहरूले बाहिर आएर खुलेर बोलेका छैनन्। केवल सामाजिक सञ्जालतिर मात्र उहाँहरूले आफ्नो भनाइ राखेकोले गर्दाखेरि पनि हामीले आधिकारिक रूपमा ती विषयलाई उठान गरेका छैनौँ। तर त्यो समय आएको विषयमा, त्यो समय आएको खण्डमा हामी ती विषयमा पनि हामी चर्चाहरू तपाईँहरू समक्ष लिएर आउनेछौँ। र आज अहिले स्टुडियोमा हुनुहुन्छ आचार्य छिरिङ लामा र उहाँले एसडीएफ पार्टीबाट राजीनामा दिए र त्यो राजीनामा दिनुको कारण साथै मेरो राजनीतिक गतिविधि र यात्राको विषयमा पनि म जनता समक्ष केही कुरा राख्छु भनेर उहाँ आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। सर, तपाईँलाई धेरै धेरै स्वागत है। मैले अघि नै मेरो इन्ट्रोमा पनि भने, हुन त अहिले जनता जुन चाहिँ अहिले एकदम 32मा 32 स्ट्रङ गभर्मेन्ट आएको छ, अपोजिसनको गतिविधि एकदमै कमी देखिएको छ, विशेष गरी विधानसभामा त शून्य रहेको छ र यस स्थितिमा जनताहरूलाई त्यति चासो रहँदैन है, कुन चाहिँ नेताले कुन पार्टी जोइन गरे, किनभने अहिले सरकार भर्खर बनिएको छ नि त। जनतालाई उहाँहरू जनताको काम होस् भन्ने जुन चाहिँ अहिलेको समय रहेकोमा चाहिँ अब तपाईँले म पार्टी छोडेर अब मैले पार्टीबाट राजीनामा दिएँ एसडीएफ पार्टीबाट र म यो कुरा जनतालाई भन्छु भनेर तपाईँ आज आउनु भएको छ नि, तपाईँको भनाइ के रहेको छ र किन तपाईँलाई यो आवश्यकता पर्यो आज आएर जनतालाई तपाईँले एसडीएफ पार्टीबाट मैले राजीनामा दिएँ भन्न मिडिया समक्ष आउन कर लाग्यो?
हजुर, म एसडीएफ पार्टी छोड्नुको कारण त्यस्तो विशेष कारणहरू त छैन, तर म चाहिँ अब सबैलाई थाहा छ, म 9 वर्ष उमेरदेखि नै यसरी बौद्ध धर्ममा लागेर त्यसको बादमा गुफा बसेर अनि म चाहिँ 2004भन्दा अगाडि म यसरी बौद्ध धर्मको अनि आध्यात्मिक विद्याको ज्ञानको बारेमा अनि म प्रचार प्रसार गर्ने एउटा व्यक्ति हो। अनि सपोज इक्जाम्पलको लागि मैले 2002मा रालेमा विश्व शान्ति महायज्ञ पूजामा मैले त्यहाँ पार्टिसिपेट गरेको थियो। एउटै पण्डलभित्र हिन्दू र बुद्धिस्टको, अनि बुद्धिस्टबाट चाहिँ हामी दिनैपछि अब 2-2 घन्टा बौद्ध धर्मको प्रचार गर्नु चाहिँ अनि मलाई बोलाएको थिएँ। त्यसै गरी 2003मा लिम्बुङ कोल्थाङ स्कुलमा सेम पूजा भयो, त्यहाँ पनि त्यसै नै हामीले त्यो धर्म प्रचार गरेँ। अनि 2014मा अनि हामी यो राले कोक्लेमा पनि त्यसरी गरेको हो। अनि त्यो अनुभवहरू हेर्दै लाँदाखेरि चाहिँ अब यो एउटा सिक्किम चाहिँ सानो स्टेट भएको कारणले गर्दाखेरि अनि एउटा सिक्किमे जनताको एउटा दिमागमा यो छ कि अपोजिसन र अनि सत्ता भनेर। अनि अब मैले यसो हेर्दाखेरि चाहिँ म अपोजिसनमै बसिबस्यो भने यो कामहरू कतिवटामा बाधा हुँदो रहेछ। अनि एउटा जस्तै गभर्मेन्ट सरकारसँग सम्बन्धित यो पूजाहरू अनि ठुलो प्रोग्रामहरू हुँदाखेरि अनि कतिजनाले अब मलाई बोलाउने इच्छा हुन्छ, तर उहाँ त फेरि पार्टी त अपोजिसनमा पो छ, अनि कसो होला भन्ने खालको उहाँहरूकोमा त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ सम्झेँ, अब म एउटा सोसियल वर्क गर्ने मान्छे हो धर्मको क्षेत्रमा। त्यसै कारणले गर्दाखेरि चाहिँ अब म 2004देखि यो 2024सम्ममा म राजनीतिमा आएको 20 वर्ष भएछ। अनि अब चाहिँ अलिकति म यो राजनीतिकबाट चाहिँ अनि एसडीएफ पार्टीबाट चाहिँ अब रिजाइन लिएर चाहिँ अलिकति खुल्लम प्रकारले चाहिँ अनि यो आफ्नो धर्मको क्षेत्रमा सोसियल वर्क गर्ने मूल उद्देश्य लिएर चाहिँ अनि मैले यो एसडीएफ पार्टीबाट चाहिँ रेजिग्नेसन दिएको हो।
विशेष गरी अब तपाईँ क्यान्डिडेट पनि भएको है, तपाईँले 2004मा भन्नुभयो कङ्ग्रेस पार्टीबाट तपाईँ सङ्घ विधायक पनि हुनुहुन्थ्यो र हामीलाई नलेज भएअनुसार तपाईँले विधानसभामा पनि त्यतिखेर विपक्षमा रहेर तपाईँले आवाज उठाउनुहुन्थ्यो र मलाई पनि त्यसको अलिकति ज्ञान छ है। र तपाईँलाई अहिले आएर चाहिँ जस्तै तपाईँ त्यो समयमा पनि विपक्षमा हुनुहुन्थ्यो नि त, विपक्षमा बसेर तपाईँले काम गर्नुभयो र अहिलेमा आएर तपाईँलाई विपक्षमा भएर मलाई सामाजिक कार्य काम गर्न गाह्रो पर्यो भन्नुहुँदैछ नि त, कस्तो डिफ्रेन्स तपाईँले पाउनुभयो? त्यतिखेर तपाईँ विधायक हुनुहुन्थ्यो 2004देखि 9सम्म र तपाईँले 2015मा एसडीएफ पार्टी जोइन गरेको भनेर अघि हामीलाई जानकारी गराउनु भएको छ र के भन्न चाहनुहुन्छ यसमा?
अब त्यति बेला 2004देखि 9सम्म चाहिँ अनि म एमएलए थिएँ। अब इलेक्टेड एमएलए भएपछि अब त्यस्तो त्यति साह्रो भए त हुँदैन, एउटा पब्लिकको रिप्रेजेन्टेटिभ हो। अनि जब अब त्यो एमएलए पनि होइन, केही पनि होइन, साधारण हुँदाखेरि चाहिँ अब साधारणको व्यक्तिको रूपमा चाहिँ अपोजिसन पार्टीमा रहँदा चाहिँ अनि अब आफूले चिताएको जस्तो यो कामहरू चाहिँ गर्न सक्दैन रहेछ।
भनेपछि तपाईँकोमा धेरै छ काम गर्नुपर्ने, धेरै चाहना छ, या तपाईँले अब केवल अब म सामाजिक कार्य जुन चाहिँ धार्मिक क्षेत्रबाट म काम गरिरहेको सानैदेखि भन्नुभयो नि त, अब उसो तपाईँले राजनीतिबाट विशेष गरी पार्टीबाट राजीनामा दिनुहुँदैछ, तपाईँ फेरि पनि राजनीतिमा आएर पनि सेवा गर्नुहुने कि अब कन्टिन्यू रूपमा नै तपाईँ यसरी धार्मिक क्षेत्रलाई अघि बढाएर लानुहुने?
हजुर। अब अहिले चाहिँ फिलहाल चाहिँ म अब कुनै पार्टीमा सामेल हुने मेरो त्यो विचार छैन। अब बादमा फ्युचरमा अब हेरौँ के हुन्छ।
इलेक्सनमा मौका पायो भने फेरि जानुहुन्छ जुन पार्टीले मौका दियो भने?
अब त्यो त्यति बेला के भन्छ समयले के बताउँछ। अब अहिले त मेरो त्यो छैन त्यस्तो त।
सिक्किमको कुराकानी गर्नुपर्दा सिक्किममा धेरै यसरी अब एउटा सर्टन टाइमसम्म म सामाजिक कार्य गर्छु भने तापनि फेरि चुनावको मुखमा प्रायले नै राजनीति, साधारण जनतादेखि नेतासम्मले नै राजनीति गर्नुहुन्छ र जब सरकार बनिन्छ धेरै कुरामा कमी कमजोरीहरू देखिन्छ नि त, कुन तरिकाले राजनीति गर्नुपर्ने त्यो सायद सिक्किममा ज्ञान नभएर हो या सानो ठाउँ भएर, तपाईँले अघि पनि भन्नुभयो सानो ठाउँ भएर कतिपय समस्याहरू आउँदो रहेछ भन्ने कुराहरू उठिरहेको छ। र तपाईँले लगभग तपाईँको 20 वर्षको यो राजनीतिक यात्रामा कस्तो पाउनुभयो सिक्किमलाई?
सिक्किममा अझै हामीले साँचो कुरा गर्नुपर्दा चाहिँ सिक्किममा चाहिँ राजनीतिकमा चाहिँ सिक्किमे जनता अझै त्यो के भनौँ अब कन्सियस भएको छैन जस्तो लाग्छ, किन सानो स्टेट हो। अनि खास अब राजनीतिक चाहिँ अब प्रायः जस्तोले चाहिँ बुझेकै छैन कि बुझेर पनि नबुझे जस्तो गरेको हो कि म याद छैन। किनभने अब राजनीतिक त by the people, for the people, of the people भन्छ। राजनीति गरिन्छ कि अरूको लागि, जनताको लागि, राज्यको लागि गरिन्छ, आफ्नो लागि गरिँदैन। अन्त अब त्यो हेर्दा, त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ अनि अझै सिक्किममा जनताहरूको यो दिमागमा अनि राजनीतिक खास के हो भन्ने चाहिँ अझै पुरा अनि नबुझेको जस्तो लाग्छ मलाई।
नबुझेको तपाईँले के कारण हुनसक्छ, किन नबुझेको?
अब म त अब त्यस्तो
सानो स्टेट भएर हो या हुन त तपाईँहरू सङ्घ सिटबाट, जस्तो पनि अहिले त सङ्घ सिट पनि अरू क्षेत्रभन्दा अझै बेसी पोलिटिकल प्रकारले बाहिर उत्रिएको विशेष गरी 2014देखि यता देखिन्छ नि त, के भन्नुहुन्छ?
हजुर,
किनभने कुनै पनि घर छुटेको छैन राजनीतिबाट र सिक्किम जहिले पनि एउटा भनाइ आउँछ कि सिक्किम एउटा सानो राज्य भएकोले एकदमै राजनीतिक सोझै घरभित्र पस्छ र गाह्रो पर्छ कसैलाई, कसैलाई सजिलो पर्छ। यदि त्यो सत्ता पक्षमा छ भने उसलाई सजिलो पर्छ र विपक्षमा छ भने त्यसलाई गाह्रो पर्छ। र यो अहिलेको भनाइ होइन, धेरै अघिदेखिको हामीले सुन्दै आएको र अब मानिसहरूले भोग्दै आएको कथा व्यथा पनि हामीले जनता समक्ष पनि ल्याउँदै आएको। के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ अब विशेष गरी म त के भन्न चाहन्छु भने विश्वभरिकै नेता नेतृगणहरू सबैको हृदयमा चाहिँ लभ एन्ड कम्पेसन, दया र माया भन्ने चाहिँ, मायामा पनि ग्रेट कम्पेसन भन्छ, ठुलो महाकरुणा चाहिँ उत्पन्न अनि भयो भनेदेखि चाहिँ अनि सत्ता पक्ष विपक्ष भन्ने हुँदैन।
अनि विपक्ष भन्नु हुँदैन, सबैले बराबर न्याय पाइन्छ, सबैले विकास पाइन्छ। अनि त्यसरी हुँदै गयो भने चाहिँ अनि आफ्नो राज्यमा पनि राम्रो हुन्छ है, अनि सरकारलाई पनि राम्रो हुन्छ, अनि जनतालाई पनि सबैले न्याय पाउँछ जस्तो लाग्छ मलाई।
तपाईँको नजरमा अहिले सिक्किममा कस्तो खालको राजनीतिक गतिविधि चलिरहेको छ? किन तपाईँ राजनीतिक फिल्डबाट हुनुहुन्छ नि त, म अन्जान छु, मैले बुझिनँ भन्ने तपाईँको त्यो भन्न तपाईँले पाउनुहुन्न, किनभने तपाईँ राजनीतिक क्षेत्रबाट आउनु भएको छ, विधायकको भूमिका पनि तपाईँले निर्वाह गर्नुभएको छ।
हजुर, अब यो सिक्किमको राजनीतिकमा अहिले म त्यति साह्रो अब डिप जानु चाहन्न। अब यो जेनरलमा अब सङ्घको क्षेत्रमा हेऱ्यो भने अब धेरै अब के भन्छ कम्प्लेनहरू आइरहेको तपाईँ सबैले यो थाहा छ। अनि अब के भन्नु, अब आफ्नो आफ्नो विचार हो होइन, आफ्नो आफ्नो विचार हो प्रजातन्त्रमा। अनि आफ्नो आफ्नो नेताहरूको, हरेक नेताहरूको आफ्नो आफ्नो सोच विचार भिजन आइडियोलोजी हुन्छ, सबैको एउटा हुँदैन। त्यसले गर्दाखेरि अब समय अनुसार आफ्नो आफ्नो अब यो कार्यकालमा आफ्नो सरकारकालमा जस्तै अब एक्टिभिटिज गर्दै लान्छ, त्यो अब आफ्नो आफ्नो जस्तो लाग्छ है। अनि त्यसमा म अब केही भन्नु छैन।
सही दिशामा जाँदैछ या गलत दिशामा जाँदैछ?
अब त्यो सही दिशामा जाँदैछ कि त्यो चाहिँ अब सिक्किमको सम्पूर्ण अब सङ्घको क्षेत्रमा हो भने सिक्किमको सम्पूर्ण विद्वान लामा साहबहरूले अब चिन्तन गर्नुपर्नेछ जस्तो लाग्छ।
तपाईँले 2004 देखि 9 सम्म तपाईँ विधायक हुनुभयो नि त सङ्घको।
हजुर।
कि आवश्यक अब यो एकदमै युनिक यो सिट हो सिक्किमको लागि है, वा विश्वमै नभएको एउटा अधिकार छ सिक्किमको लागि। र यो सिटलाई लिएर बारम्बार विभिन्न प्रकारको राजनीतिहरू हुने गर्छ, विभिन्न प्रकारको आवाजहरू उठिने गर्छ है। र यो सिटको सिक्किममा कतिको महत्त्व बसेको छ, कतिको सुरक्षित छ यो, र यसको त्यो महत्त्वको उपभोग त्यो क्षेत्रका मानिसहरूले गरिरहेका छन् कि छैनन्?
अब त्यो त अब हामी विपक्षमा छौँ, अब कतिवटा सरकारबाट सहुलियत विकासहरू के के पाइरहेको छ छैन, त्यो त हामी विपक्षी बसेको कारणले गर्दाखेरि हामी त अब त्यो डिटेलमा हामीलाई थाहा हुँदैन होइन। अनि अब कतिवटा त अब विकासहरू भएको छ धर्म क्षेत्रमा पनि, जस्तै अनि यो 5 वर्ष सरकारकालमा सङ्घको क्षेत्रमा हेर्दा पनि धेरै अनि गुम्फा मानिलागङहरू निर्माण गरेको छ, नयाँ नयाँ छ। अनि अझै त्यति मात्रै नभएर मलाई चाहिँ के जस्तो लाग्छ भने सङ्घ धर्मको क्षेत्रमा चाहिँ गुम्फा मात्रै बनाएर हुँदैन, जुन चाहिँ त्यो गुम्फा मन्दिर त्यो गुम्फाभित्र बस्ने लामा साहबहरू चाहिँ अनि ज्ञानी विद्वान हुनु पर्यो, ताकि बौद्ध धर्मको आध्यात्मिक विद्याको ज्ञानको सागर हुनु पर्यो। त्यो छ भने चाहिँ अनि त्यसै नै अटोमेटिकली नै अनि यो धर्मको क्षेत्रमा धेरै राम्रो भएर आउँछ जस्तो मलाई लाग्छ।
यो सङ्घ सिटबाट विशेष गरी सिक्किम एउटै बौद्ध धर्मको राज्य भनेर मानिन्छ नि त, त्यसको सुरक्षा त्यसको जगेराको निम्ति यो सिट छुट्याइएको भन्ने सुरुवातदेखि हामीले सुन्दै आएका भए तापनि अहिले यो जुन चाहिँ राजनीतिक क्षेत्रबाट जुन इलेक्सन प्रोसेस भइरहेको छ है लामाहरू बिचमा पनि, र यसले गर्दा जहिले पनि राजनीतिले कोही बेला स्तर बढाउँछ कोही बेला घटाउँछ नि त, र काहीँ न काहीँ हामीले आवाज उठाउँदा लामाहरूको स्तरहरू पनि घटेको छ भन्ने कुराहरू तपाईँहरू पहिला विपक्षमा हुँदाखेरि, आज तपाईँले रिजाइन गर्नुहुँदैछ है, विपक्षमा हुँदाखेरि यो आवाजहरू उठाउनुभयो, लामाको स्तर घटेको छ, लामाले बेसी राजनीति गर्नु हुँदैन, धर्मलाई महत्त्व दिनुपर्छ भन्ने कुराहरू उठाउनु भएको थियो, र यो कतिको सत्य लाग्छ तपाईँलाई अहिले आएर?
अब मैले हेर्दा त अब यो सङ्घ सिटको लागि त सङ्घ सिटको बारेमा त त्यति साह्रो अब राजनीतिक डर्टी गेम मतलब डर्टी पोलिटिक्स त गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर गरियो भन्ने कुराहरू उठिरहेको थियो नि त।
अब त्यो उठिरहेको छ अब है, त्यही त अब मैले अघि नै भनिहालेँ। अब त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ अब जुन चाहिँ त्यो धर्म सङ्घ सिटको उम्मेदवार रिप्रेजेन्टेटिभ अनि अब मन्त्री एमएलए जो भए पनि र उहाँकै अब एउटा त्यसमा अनि जान्छ उहाँ मतलब सङ्घको उम्मेदवार सङ्घमा के भन्छ सङ्घको प्रतिनिधि चाहिँ होइन, एकदमै सही रूपमा राम्रो छ। अनि आध्यात्मिक विद्याको ज्ञान अनि छ भनेदेखि चाहिँ त्यो सङ्घ त्यसै नै राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। र अनि पहिला म अपोजिसन हुँदा पनि म त्यो कुराहरू उठाउँथ्यो अनि आफ्नो विचार पनि त्यो थियो। तर म त अहिलेसम्म अपोजिसन उपोजिसनमै छ, सरकारमा पुगेको छैन। सरकारमा आफू जितेर एमएलए भएर मन्त्री भएर चाहिँ म कुनै सरकारमा पुगेको छैन। यदि सरकारमा पुगेको भए चाहिँ म यहाँ सिक्किममा एउटा बौद्ध धर्मको नयाँ व्यवस्था अनि म परिवर्तन ल्याउने चाहिँ मेरो सपना थियो। तर अब त्यो सबै आफूले सोचेको जस्तो अनि भाग्यले साथ दिँदैन है। अनि अब सिक्किममा पनि धेरै धेरै अब लामा साहबहरू पनि अब ज्ञानी भयो कि के भन्नु, अब उहाँहरूले विशेष त के भन्नुहुन्छ भने छिरिङ लामा, आचार्य छिरिङ लामा एकदमै राम्रो छ, एकदमै ज्ञानी हो, तर उहाँले चोर्नु सक्दैन, ढाँट्नु सक्दैन भन्छ। त्यसले गर्दा अनि म एमएलए नभएको त्यसो भन्छ उहाँहरूले प्रायः जसले। अन्त म भन्छु हो, हामी सङ्घमा चोर्नु पर्ने र ढाँट्नु पर्ने लुट्नु पर्ने केही देख्दैन। त्यो सङ्घमा जितेर एमएलए मन्त्री भएपछि अनि सरकार त रोल नियमले चल्छ अनि आफ्नो आफ्नो पोलिसीले चल्छ होइन। त्यो विकास सरकारले जतिवटा आफ्नो डिपार्टमेन्टमा के के वितरण गर्छ सहुलियत विकासहरू, त्यो त सङ्घले पनि पाउने नै हो नि। अनि धेरैजनाको मुखबिन्दबाट मैले त्यसो सुन्छु कि हाम्रै साथी लामा साहबहरूको अनि
त्यो तपाईँलाई कस्तो लाग्छ त्यो भनाइले?
अब त्यो बनाइ उहाँहरूले अब आफ्नो आफ्नो विचार उहाँहरूले भन्यो, तर अब मलाई चाहिँ त्यस्तो लाग्दैन। अनि के अरे ढाँट्नु जान्दैन चोर्नु जान्दैन भन्ने कुरा चाहिँ अब बुद्ध भगवान्ले पनि चोर्नु जान्दछ ढाँट्नु जान्दछ, तर नचोरेको नढाँटेको। नभए त बुद्ध भगवान् पनि अल नोइङ बुद्ध भनेर हुँदैन नि, सबै थोक जानेकै हुनु पर्यो। तर हामी चाहिँ एउटा सङ्घसितको अनि रातो पहेँलो लुगा लगाएर चाहिँ एउटा लामा भइसकेपछि बुद्ध भगवान्ले नै पहिला नै त्यही भन्नुभएको छ, नढाँट्नु नचोर्नु हत्या नगर्नु है, त्यस्तो खालकोहरू छ नि। त्यसलाई चाहिँ हामीले शिर उपरमा राखेर काम गर्नुपर्छ। र सिक्किममा कति छ अब हामी सङ्घ त 4000 5000 होला, त्यतिको लागि त अब सहुलियत विकास त त्यो सरकारको आफ्नो पोलिसी अनुसार भइहाल्ने कुरा हो। अनि मैले हेर्दा चाहिँ त्यति साह्रो ठुलो ढाँट्नै पर्ने र चोर्नु पर्ने लुट्नु पर्ने चाहिँ मलाई देख्दैन। अनि हामीले चाहिँ अब एउटा धर्मको नियम रोल अनुसार चाहिँ हामी अघि बढ्नु सक्यो भने चाहिँ अनि धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो तपाईँले भन्नुभयो अहिले तपाईँलाई अब आचार्य छिरिङ लामा चोर्न सक्दैन, ढाँट्न सक्दैन र उहाँ विधायक बनिँदैन, जित्दैन भन्ने कुरा उठ्यो भन्नुभयो नि त। जस्तो 2004देखि 9सम्म तपाईँ इलेक्सन लडेरै एमएलए हुनुभएको नि त, भनेपछि त्यो समय र अहिले समयमा फरक तपाईँले पाउनुहुँदैछ, किन त त्यतिखेर त तपाईँलाई जिताए नि त।
हजुर, अब त्यो 2004मा चाहिँ म पनि अब पोलिटिक्समा नयाँ आएको, म त मेरो त सानैदेखि नै म पोलिटिक्समा मेरो ध्यान थिएन, म जान्दिनँ पनि। म चाहिँ अब सानैदेखि नै एउटा बौद्ध धर्मलाई अनि हासिल गरेर चाहिँ एउटा ठुलो ख्याम्पु जस्तो अनि भएर चाहिँ आफ्नो धर्म बौद्ध धर्मलाई धारण गर्ने मेरो एउटा विचारले थियो। तर अब त्यति बेलाको समयको राजनीतिको एउटा मुद्दाले गर्दाखेरि त्यतिखेर मलाई सिक्किमका ठुलो ठुला रिम्पोछेहरूले पनि धेरैजना काग्यु निङमाको ठुलो ठुलो लामा साहब सबैले अब अनि सहयोग भोट दिएर चाहिँ जिताएर विधायक बनाएको हो।
भनेपछि त्यतिखेरको तपाईँको यो जुन चाहिँ फिलोसफी छ त्यतिखेर सपोर्ट पाउनुभयो तपाईँले, अहिले आएर सपोर्ट पाउनु भएन।
हजुर हजुर।
ओके, र के भन्न चाहनुहुन्छ अब अन्तिममा? अब तपाईँले राजनीतिक क्षेत्रबाट केही समयको लागि भन्ने कुरा गर्नुहुँदैछ, मौका पायो भने फेरि आउँछु भन्ने खालके तपाईँले बाटो देखाउनु हुँदैछ, के भन्न चाहनुहुन्छ अन्तिममा? र तपाईँले जुन रिजाइन गर्नुभयो र अब कस्तो प्रकारले, हुन त सुरुवातमा तपाईँले भन्नुभयो कसरी तपाईँ समाजमा बसेर अझै काम गर्ने र यस प्रकारको जुन चाहिँ तपाईँले भन्नुभयो कि विचारै लामाहरूको अलिकति अलग भइसकेको छ, त्यो समाजमा त्यहाँ पुगेर तपाईँले फेरि न्युट्रल बसेर पनि काम गर्नुपर्ने छ नि त, के भन्नुहुन्छ?
हजुर, अब म अन्तिममा के यो के सिक्किमको साथी लामा साथीहरूलाई के सन्देश दिनु चाहन्छ भने खास आज चाहिँ म एसडीएफ पार्टीबाट चाहिँ मैले रिजाइन लियो भनेर चाहिँ अनि कतिजना मलाई फोन गर्ने, मेरो शुभचिन्तकहरू सोधिरहनुहुन्छ। अनि उहाँहरूको जानकारीको लागि चाहिँ आज म यहाँ सिक्किम क्रोनिकलमा आएर चाहिँ यहाँ यो कुराहरू राख्दैछु। र अन्तिममा के भन्न चाहन्छु भने, म 2004देखि राजनीतिमा आएर पहिला काङ्ग्रेसबाट स्वर्गीय नरबहादुर भण्डारी, सिक्किमका फर्मर चिफ मिनिस्टरको नेतृत्वमा अनि एकपल्ट म विधायक भयो। अनि त्यसको बादमा 2015मा म यता एसडीएफमा सामेल भएर 2019मा पनि भूतपूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङ साहबले पार्टी टिकट दिएको थियो मलाई सङ्घको क्यान्डिडेट। अनि 2024मा पनि दिनुभएको थियो। त्यसमा म सिक्किमका सम्पूर्ण लामा साहबहरूको तर्फबाट अनि आफ्नो व्यक्तिगत तर्फबाट अनि पार्टी प्रेसिडेन्ट साहबलाई म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु। अनि साथै पार्टीका कार्यकर्ताहरू, सहयोगी सबैलाई पनि अनि सिक्किमका सम्पूर्ण लामा साहबहरूलाई पनि अनि धेरै धेरै धन्यवाद अनि म धन्यवाद टक्र्याउन चाहन्छु। र जति पनि अब सिक्किममा एलडी काजी साहबदेखि लिएर आएर अहिले वर्तमान सरकारसम्म या त 24सम्म जति पनि है भूतपूर्व मुख्यमन्त्रीहरू कतिजना बितेर जानुभयो, उहाँको याद गर्दै उहाँहरूको आत्माले शान्ति पाउन सकोस् है। अनि एमएलएहरू, मन्त्रीहरू, एमपी अनि पञ्चायत, जिल्ला, मेयर जति पनि अब है एलडी सिक्किममा प्रजातन्त्र लिएर आएकोदेखि अहिलेसम्ममा आफ्नो आफ्नो जग्गामा सिक्किमप्रति योगदान छ। अनि उहाँहरू बितेर जानेहरूलाई पनि म याद गर्दै उहाँहरूले श्रद्धाञ्जली जनाउन चाहन्छु। अनि जीवित अनि हुने सबैजनालाई अनि बाँचिन्जेल स्वास्थ्य राम्रो होस्। अनि सबै विश्वकै नेताहरूको हृदयमा चाहिँ लभ एन्ड कम्पेसन, दया र माया भन्ने चाहिँ उत्पन्न होस् भन्ने म कामना गर्न चाहन्छु। र अनि वर्तमान सरकार यो पालि एकदमै है 100% उहाँहरूले मेजोरिटी लिएर सरकार गठन गर्नुभएको छ। र सिक्किमको वर्तमान मुख्यमन्त्री श्री प्रेमसिङ सिएम साहबलाई पनि म आन्तरिक हृदयबाट उहाँलाई बधाई टक्र्याउन चाहन्छु। अनि अब अरू त अब के भनौँ है, सबैलाई अब
तपाईँले भन्नुभयो अघि नै धेरै सोसियल कामहरू गर्नु छ, गर्छु भनेर, त्यसमा के भन्न चाहनुहुन्छ?
अब म के अरे हिजो अस्ति 21 तारिक सेप्टेम्बर 2024 दिनदेखि नै मैले एसडीएफ पार्टीबाट रिजाइन लिएको छु। र त्यो अघि कारण बताइहाल्यो, म एकदमै सोसियल वर्क गर्ने मान्छे हो। गाउँघरमा मरौ परौमा पनि गएर आफूले जानेको बुझेको म राम्रो पाठ पूजा गरेर बुझेकोहरू म यसरी धर्म उता प्रचार गर्ने मान्छे हो। अनि उता गुम्फातिर, मानिलागाङतिर, गुम्फातिर यसरी मानी बेजा गुरु के के यसो अनि बोलाएर यो प्रचार गरिदिनु भन्दाखेरि म गएर गरिरहने मान्छे हो। र गर्दाखेरि चाहिँ अब म त्यो आजदेखि चाहिँ म एकदमै फ्री भयो। फ्री भएपछि चाहिँ म चाहिँ एकदमै यो आफ्नो धर्मको क्षेत्रमा अनि बौद्ध धर्मको आध्यात्मिक विद्याको ज्ञानको क्षेत्रमा चाहिँ म एकदम आफूले जानेको बुझेको जति चाहिँ म अघि बढाउने अनि सोसियल वर्क काम गर्ने, यति चाहिँ म आज सिक्किमका सम्पूर्ण लामा साहबहरूलाई म यो मेरोबाट सन्देश दिन चाहन्छु। धन्यवाद।
Thank you so much तपाईँको टाइमको लागि। तपाईँले अहिले सुन्नुभयो आचार्य छिरिङ लामाबाट। उहाँ राजनीतिक क्षेत्रमा 20 वर्षको यात्रामा हुनुहुन्थ्यो भने अहिले उहाँ केही समयको निम्ति बिसाउने प्रकारको उहाँले आफ्नो कुराहरू राख्नुभएको छ र अब सम्पूर्ण रूपमा समाजलाई सामाजिक क्षेत्रबाट उहाँले योगदान दिने कुरा पनि गर्नुभएको छ। र हुन त धेरै नेताहरूले है त्यसरी नै भन्नुहुन्छ, उहाँ तर धार्मिक क्षेत्रबाट भएर उहाँको जुन चाहिँ रेपुटेसन पनि एकदमै आध्यात्मिकमै रहेकोले गर्दाखेरि उहाँको कन्ट्रिब्युसनको सायद समाजले धेरै फाइदा पाउनुहुन्छ होला। र अझै पनि सिक्किममा धेरै मुद्दाहरू थाँतीमा रहेका छन्, जसमा विशेष गरी राजनीतिक दलका नेताहरूले एड्रेस गर्नुपर्नेछ र सरकार पक्षबाट त्यसको अपडेट्सहरू दिनुपर्ने स्थितिहरू अहिले अघि आइरहेको छ। आशा गर्छौँ आउने दिनमा ती सबै विषयमा सरकार पक्षबाट जनतालाई जानकारी गराइने, साथै कहाँ आवश्यकता परेको छ ती ठाउँहरूबाट प्राय जो राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक मैदानमा हुनुहुन्छ, ती नेताहरूले आवाज उठाउँछन् भन्ने हामी आशा पनि राख्दछौँ र यस्तै प्रकारको अन्य अपडेट्सहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।